खोलेर बोल।
खै त सुनम भनेको, सुना, के सुनाउनु तिमीले सुनाऊ।
जे जे सुनाउनु छ, जे जे बोल्नु छ प्लिज सुनाइदेऊ है, बिन्ती छ, सुनाइदिए।
समात्न नसक्ने अस्ति।
एयरपोर्टबाट आउँदाखेरि सावित्रा बाहिर बसिरहेको छ, केटाकेटीलाई उतो देवीले चक्लेट पठाएको छ, ला भन्ने चक्लेट दिएँ बाहिरबाट। नचाहिने कुराहरू हल्ला चाहिँ म त नचाहिने झुटो कुरा
तर नि सिस सुन्नु न, तर नि त्यो भरतलाई चाहिँ त्यहीँ हुँदाखेरि समात्न नसक्ने, अस्ति त्यहीँ गएर भित्र तास खेलेर बकैदा साथ उसलाई पुलिसले समातेर बुहारीघारीका पुलिसले समाते।
ए के अरे किन उसलाई मात्रै उ गर्ने, दुवैजनालाई राखेर उ गर्ने हो त। तिमीले पनि मुद्दा हालेको छ, तिमीले निषेधाज्ञा केही हुँदैन हुन त।
हालेको म त चोरी हाल्छु।
तिम्रो कोठा पकाएर 3-4 भएको त
मेरो घर मेरो घर
म छु तिम्रो कोठा खोल्ने बेलामा म छु साक्षी। कि भरतेको बुढीलाई हाल्छ, मलाई हाल न, म छु, भरते बुढी नै छैन।
हेरेर फर्केका हौँ, जानुभयो तपाईँ अनि गर्नुलाई फोन गरेर कहाँ राखे
लिएर गएर फेरि खोले, त्यो दिन खोलेको छैन, भोलिपल्टको दिन खोलेको कोठा।
अब केही गर्न पर्दैन सिस, भरतलाई भरतको बुढा मिलाइदिनुहोस् तपाईँले सक्नुहुन्छ भने।
तिमी मिलाउ न, तिमी भरते घुमायौ घुमायौ, भरते जागिर खायौ, तिमीले मिलाउने हो, तिमीलाई समातेर तिमीले आएर तिमीले मिलाउने, किन हामीले मिलाउने? तिमीसँग भरते तिमीलाई लाइफमा बसेर तिमीलाई 10 दुनियाँ कुरा गर भनेर हामीले भनेको थियौँ।
कुरा हालौँ
गरेर भरतलाई बोलाएर भेटेर भरतेले जाँदा सुत्नु सुतेको भए भइहाल्थ्यो।
सुन्नु सुन्नु, मलाई सावित्राले त्यहाँ बगैँचामा रितिका पठाइदिएको छु, त्यो कति कुरा बोलेको छ भन्ने कुरा तपाईँलाई
सावित्राले बोल्न पाउँछ,
अनि पाइन्छ भनेर लाइभमा बसेर बोल्न पाइन्छ, अनि बोल्न पाइन्छ लाइभमा बसेर।
केही भनेको छैन सावित्राले धेरै। मैले त्यो दिन पनि म लाइभमा चढ्दा साथीले चुप लाग्यो भन्ने बित्तिकै साथीले चुप लाग्छ, तिमीले अत्याचार गरे मैले
आधा घन्टाको आधा घन्टाको
तिमीले भनेका हो नि, म पोखरा पठाइदिन्छु भरोसा पैसा
अब तेरो भोइस सुन है,
ल यो रेकर्डमा पारु आमाले के गलत बोलेको छ?
अब त धेरै बिगटक हाने, तेरो भोइस सुन।
यो रेकर्ड बजाएर के हुन्छ ल भन।
यो अघिकै मान्छे हो के, यो अघिकै मान्छे हो।
मेरो त बोलेको, म त बोलेको छैन भाइ।
सुन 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 रितिका सुन, यो अघिकै मान्छे हो, सिधै त्यो आइडीबाट भागेर यो आइडी लिएर आउँछस्, भिखारी साला थाहा हुँदैन? हामीलाई सिकाउँछस् त?
सुना नि त सुन, म नाचेको रेकर्ड पनि सुन ल, ल सुन सुन सुन, म नाचेको बोलेको सुन, तेरीमा झ्याक्ने ल सुन मासला सुन, म कहाँनिर जोडिएको छु कोसँग यो कुरामा बुझ सुन।
तेरो बाउ राणीको छोरो भिखारी, भिखारी रन्डीको छोरो मासाला।
तैँले मैले कहाँ पठाएँ त पठा, म कति मिनटमा निस्किएँ त्यहाँबाट त्यो रेकर्डमा ल निकाल, लास्टसम्मको रेकर्ड बजा। दिलिपले पनि बजाउँछ राष्ट्रसम्मको रेकर्ड, बाँकी छोड्छु अब बजा। सालाहरू दिपा शर्माको फोटो जोडेको छ, रेकर्ड बजाउँछ। पारु आमाले के भनेकी छिन्, के गलत बोलेकी छिन्? सावित्राको लागि अन्याय बोली पारु आमा भन्ने मान्छेले के बोलेकी छिन्? सुन्यौ भ्युवर्स कि सुन्दैछौ कि छैनौ कि सुने छैनौ?
कपास हालेर बस्यो होला न, अब कान खोल।
अब कान खोल, पारु आमाले के बोलेकी छिन् सुन। पारु आमालाई हेपेको होइन, ल सुन, रेकर्डै त्यही हो नि त, हामीले एडिट त गरेन होला, के बोलेछिन् पारु आमाले सुन। अब सुन, पारु आमाले गेम खेली, पारु आमाले फल्नु गरी हल्नु गरी भन्छ, के गरी पारु आमाले? रितिकाले जोडायो, हामीले सुन्यौँ, ल के सुन्यौँ? हामीले यो कुरा बाहिर ल्याएको थियौँ। दिलिप दाईले रेकर्ड पठाएको भने मान्छे किन टिकाउनु न? दिलिप दाईले टिकाउनुहोस्, के बोलेको थियौँ? चुइक्क हामी बोलेको थियौँ, रितिका दिदी चुइक्क बोलेकी थिए, जति बेला पनि फोटो टाँसेर हुन्छ जाटा जाटीहरू। बोल के बोलेकी थिइन् पारु आमाले? ल भन त पारु आमाले के गलत त्यहाँनिर के बोलेछिन्? कसको अन्याय र न्यायको लागि के चाहिँ बोलेकी छिन्? ल सुन न त, सुनाऊ सुनाऊ, माथि आएर सुनाएको। तैँले ल पठाएको देखा, रेकर्ड देखा, म भर्खर यही लाइभमा टेलिकास्टमा झुन्डेर मरिदिन्छु यार। खाते साला तेरो हिम्मत छ भने लास्टसम्म बुझा, राणीका बान रन्डी होस् कि बेस्या होस् कि कुन चाहिँ होस्, सुना लास्टसम्म सुना। पारु आमाले बोलेको कति नराम्रो बनाउँछ एउटा मान्छेलाई। साला
यो खाते अघिकै मान्छे हो कि कस्तो तिमीहरूलाई उल्लु बनाउँछ यार। त्यो भाग्नु अनि यो आउनु भनेको थाहा हुन्न।
लास शरम नगो लबस्तर लबस्तरी। के छ त्यो रेकर्डमा? के छ? के अन्यायमा बोलेको छ? प्राइभेटमा गई गई बोले, ग्रुपिजम गरे, के चाहिँ अन्यायको लागि बोलेको छ? यो दिलिपे नै हो, दिलिपे नै हो। अहिले भर्खर दिपा हुन्थ्यो, अहिले दिलिपे हुन्छ, अरू को हुन्छ? बेजेतीको पराकाष्ठ। देखा प्रमाण, देखा देखा, दिपा शर्माले पठाएको प्रमाण देखा ल। जसलाई पनि ल्याएको छ दुनियाँ ठाउँमा साँधेको छ। तिमीहरू ठुलो सुना सुना सुना, रुक, अलिकति मात्र रेकर्ड सुनाएर हुन्छ? पारु आमालाई जति बेला कोही छैन बोल्ने, यसको कोही पनि छैन भनेर हेपेको। अहिले परिस्थितिले म सानो अहिले अप्ठ्यारोमा परेको छु भनेर हेपेको।
राणीको छोरो बोल्छस् कि बोल्दैनस् कि चप्पल हान्नु माथिबाट भिखारी बोल। राणीको छोरो साला सबैलाई मुछेर हिँड्छस् रन्डीको छोरो भिखारी। लात्ते लात हान्छु त्यही अब तँलाई दौडाउँछु रन्डीको छोरो, के गर्छस् तैँले गर साला भिखारी।
होइन ठिक छ, त्यो भिडियो आएको भएको भए पनि दिपु सिस्टर को हुनुहुन्छ, ठिक छ, त्यहाँ गलत छ भने त गलत भन्छौँ नि त। यो रेकर्ड छ भन्दै मान्छेलाई मेन्टली इल बनाउने, यो रेकर्डमा के मिस्टेक छ? ए 555, ए 455 जना हेर्दै हुनुहुन्छ। ल पारु आमाले गेम खेल्नु पऱ्यो, अन्यायको लागि गरिदिनु पऱ्यो। ल भन्, खै त के बोल्नु भयो? के गलत बोल्नु भएको छ? त्यो ग्रुपमा रितिका दिदीले जोडाउनु भयो, रेकर्ड गरे, के चाहिँ बोल्नु भयो? खै रितिका दिदीले जोडाएर के चाहिँ गरिन् त्यहाँनिर? बबन्डर गरी?
होइन, मलाई चाहिँ एउटा कुरा चित्त नबुझेको चाहिँ र दिलीपले आफूले स्वीकार्यो नि त मैले चार पाँचजनालाई पठाएको हो भनेर। तर मैले मिनालाई गाली गरिरहँदै गर्दाखेरि अनि के अरे रितिका दिदी मैले दुई चारजनालाई पठाएछ, तिनीहरूले पो सार्वजनिक गरेको भनेर भन्नु पर्दैन थियो त। मेरो कुरा यति मात्रै हो, अरू मेरो केही छैन यसमा। मलाई योमा पर्नु पनि छैन, केही पनि छैन होइन, मलाई सन्चो पनि छैन, म बिरामी छु। अनि अर्को कुरा मेरो कुरा चाहिँ दिलीपले मैले मिनालाई त्यत्रो गाली गर्दाखेरि मिनाले धुरु धुरु मेरो इनबक्समा आएर रुँदा नि मैले पत्ताएन कि।
अरे तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? यो दिलीपै हो के? अरू थाहा हुन्न?
सुन न रिकी, उसले सार्वजनिक गर्यो होइन, त्यत्रो मिनालाई ठोकुन्जेल यिनीहरूले भन्नु पर्दै उयो
हामीहरू पागल हो, मूर्ख हो हामीहरू।
ओए पूर्णिमा मगर त यो एउटा फेक आइडी हो यो फेरि होइन।
दुश्मनी गराइदिने हो त।
आमा मैले गर्दा आमा कसरी फस्यो? तेरो नम्बर चाहिँ ल पठा, नम्बर पठा, रेकर्ड पठा, मैले कहाँनिर गरेँ कसरी गरेँ रेकर्ड पठा। म कति लास्टसम्मको भोइस बजा, कति मिनटसम्म म नाचेँ त्यो सबै बजा।
यति हो रेकर्ड, अरू पनि छ भने बजाओ त प्लिज, सुन्छु म त।
बजा,
म होइन, म सुन्छु होइन, सधैँभरिको टेन्सन भन्दा आज एक दिन टेन्सन लिएर मजाले सुनौँ न ल, बजाओ त।
ल बजा, ल बजा, पठा। दिलीप पनि जिउँदैछन्, मरेका छैनन्।
सबै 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 को कसको के के।
साला म्युट बसेर हुन्छ खाते रन्डीका बान यहाँनिर। अहिले मलाई गाली छोड्न नगर है फेरि अहिले।
दिलीप दाई त गोप्य हुनुहुन्छ, दिलीप दाई,
दिलीपै हो कि यो दिलीपै हो? मान्छेको आँखामा छारो हाल्छ
दिलीप दाई त गोप्य।
ए दिदी यार
मलाई फेरि
भिखारी, थाहा हुन्न?
कस्तो कुरा गर्नुहुन्छ? कसैले आफ्नो परिवारको लागि न्यायको लागि लडेको मान्छेले यतिसम्म घटिया गर्छ भने सोध्छ?
दिपा दिपा तिमीहरूले सोचेन फेरि उसले यिनीहरूले जोडेको, फेरि मलाई दिपाले जोडेको हो नि यो दिलीपेसँग। म त यो दिलीपे भन्ने जन्तु त मैले चिन्दा पनि चिन्दैन थियो, सिधै कुरा। मेरो इनबक्समै थिएन, यिनीहरूले ग्रुप बनाएर जोडिदिएका मलाई। अहिले
रितिका तपाईँ सिधै यसलाई ठोकिदिनु, सिधै यसलाई ठोकिदिनु, आफै बाहिर आउँछ।
मलाई यस्तो भयो कि त्यो दिन सुन्नु, म अघिल्लो दिनको रेकर्ड, ए दिदी मैले रेकर्ड फ्ल्यास गर्ने भए अघिल्लो दिन मिनासित हजुर बोलेको रेकर्ड त मेरो मोबाइलमा छ कि छैन? नढाँटी भन्नु त छ नि, त्यो रेकर्ड बाहिर आयो।
नै यस्तो के यस्तो यस्तो त्यो रेकर्डको कुरा भन्दा पनि यो दिलीपले पुरै मोबाइल ठाडो बनाई बनाई के अरे यो गरेको, अनि के अरे दिलीपले सुनेकै कुराहरू त्यो बेलामा दिलीप छ के दिपा, तिमीहरू पो सुन्यो ओऱ्यो काटेर गयो त, दिलीप त लास्टसम्म सुन्ने दिलीप हो के।
म त बिचैबाट 10 देखि 15 मिनटबाट बाहिर काटेर निक्लेको हो कि होइन भन्नु?
अनि मिनालाई आरोप लागिरहँदाखेरि मिनालाई मैले त्यत्रो ठोक्दाखेरि होइन, मिनालाई मैले ठोकेँ, मैले ठोक्दाखेरि रितिका दिदी मबाट गल्ती भएको छ, दुई चारजनालाई मैले पठाएको छु, न तिनीहरूबाट पो आउट भयो कि भनेर दिलीपले मलाई पर्सनलमा एउटा मेसेज मात्रै छोडिदिएको थियो भने नि म यसरी बोलाउँदैन थिएँ नि त।
त्यो पनि अनि फेरि भोलिपल्ट रेकर्ड कसरी बाहिरिन्छ कि नै भनेर सोद्धाखेरि म मेरोबाट कहिल्यै बाहिरिन्न भने।
मेरो भनाइ त्यो हो कि मिनालाई र मलाई त नराम्रो बनायो नि त, नराम्रो बनायो नि त, मिनाको र मेरो सम्बन्ध त नराम्रो भयो नि त। यहाँ उसले त रुँदै के भनेको थियो भने, हेर्नु हेर रितिका, भगवान् छन्, साँच्ची
रितिका दिदी,
मन्जुसँग त मन्जुको रेकर्ड त कति पठाउँछु पठाउँछु, टेन्सनै नगर।
भगवान् छन्।
मन्जुको अरू को को कसको यहाँ नामै नलियो। पूर्णिमा मगरलाई ब्लक गर्नु दिदी, यो फेक आइडी हो, ब्लक गर्नु।
नगर न, गाली दिन्छु योहरूलाई, यो राँडीलाई बेसी।
जे जे पायो त्यही नभन न, भयो छोडिदेऊ, भयो छोडिदेऊ। यो अब उनीहरू भ्युवर छ, उनीहरूले लेख्न पाउने अधिकारको कुरा छ। गद्दारी त ग्रुपमा हेर कि ग्रुप बनेर आएर अनि त्यहाँबाट फसाएर जाँदा रहेछ नि। यस्ता राडा राडीहरूसँग त अबदेखि तँ राडीहरू राडाहरू मलाई कसैले फोन नगरे आइन्दादेखि। यस्ता गेम खेल्दा रहेछौ तिमीहरू, कसैले जिन्दगीमा कसैले फोन नगर माछा।
मलाई पनि कसैले फोन नगर, कसैले पनि।
सबलाई ब्लक हान्नु न, आफ्नो आफ्नो तरिकाले हिँड सबैजना।
साथी हो, सबको भिडियो तिमीहरूले रेकर्ड गर्छौ, तिमीहरूको रेकर्डले तलतिरको भूतलाई पनि हल्लिन्न। हेर साथी हो, त्यो रेकर्ड काट्नु जान्छ नजान्छ?
केही फरक पर्दैन मलाई त, केही के मलाई त मैले बोलेको होइन भन्दिनँ, यथार्थमा हिँड्ने मान्छे हो,
लाज शरम लाग्दैन।
सबैजना रितिका एकचोटि नानी चुप लाग त, दिपा त पनि चुप लाग, अनि
बोलेकै हो जोडेकै हो।
ल
रीति भाइ चुप लाग त, तँ चुप लाग होइन। म एउटा कुरा भन्छु होइन, मलाई आज यो यो भन्, यो मान्छेलाई यो यो भन्, अनि यसरी फोन गर भनेर तिमीहरू लाउने, अनि मलाई भनेर तिमीहरू आफै रेकर्ड गर्ने, अहिले मलाई फसाउने, अहिले मलाई यहाँ यहाँ जा भनेर तिमीहरू अराउने, अनि मलाई जेल हाल्ने योजना गर्ने। हेर, म सोझो मान्छे, घरमा एक्लै बस्ने मान्छेलाई तिमीहरूले यसरी मलाई घचाड्यौ सामाजिक सञ्जालमा, आज मलाई बेइज्जत गर्यौ, आज मलाई तिमीहरूले मर्न बाध्य बनाउँदैछौ। म मर्नु पर्यो भने सबैका भेद ममा आएका कुरा सबै मैले खोलेर, रिकी भाइ चुप लाग, म सबैका खोलिदिन्छु।
हो,
म सबले मलाई के भनेर फलानालाई यो यो भन है भनेर छन्। ऐ आज मलाई चेकमा फसाउने अनि के अरे जेल हाल्ने भनेर योजना बनाएका रेकर्ड पनि यहाँ आइसक्यो। मैले कसैका चेक चोरेका पनि छैन, मलाई केही गरेको पनि छैन, मलाई केही पनि थाहा नभए म घरमा बस्ने मान्छेलाई आज तिमीहरूले मलाई सामाजिक सञ्जालमा फसायौ, आज तिमीहरूले मलाई यो यो भन् भनेर रेकर्ड गरेर दुनियाँ ठाउँ घुमायो, फलानालाई यो भन् भनेर तिमीहरूले भन्यौ। तिमीहरूले ओइ सलिना तैँले मलाई भोइस मेसेज गरेको त चोखो मान्छेस्, अहिले मलाई जेल हाल्ने प्लान गरेर हिँड्छ।
ए न होइन होइन होइन, पारु कसैको पनि नलिया नाम
म कसैकै नाम लिन्न, तिमीहरूले पठाएको ओइ भोइस मेसेज सुन्ने क्षमता राख।
होइन।
तिमीहरूले फुत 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 डिलिट गरे नि मलाई। मसँग 3वटा मोबाइल थियो, मैले रेकर्ड कसैको पनि आजसम्म प्राइभेसी भङ्ग गरेको छैन, कसैको रेकर्ड बजाएको छैन। मेरा पनि सब तिमीहरूका मोबाइलले सब चेक गरौँ भने अनि तिमीहरूका पनि रेकर्ड त्यो भोइस मेसेज डिलिट गरेछ नि, सबै मेरो अर्को फोनमा आएर बसेको छ। तिमीहरू मलाई फसाउन खोज्छस्, तिमीहरू मलाई मर्न बाध्य, जो जसले आज मलाई यो यो बोल भनेर मर्न बाध्य बनायौ नि, तिमीहरू पनि म मर्दै गर्दा तिमीहरू पनि जेल जान तयार हो। म मर्न परेपछि तिमीहरूलाई पर्खनु, चेक लिएर गएको तपाईँले भनेछ। होइन, मैले चेक लगेकै छैन सिस्टर, यो चेकको कुरा छैन।
नै नै सुनाइदेऊ सुनाइदेऊ त्यो, किनभने पारुलाई पनि क्लियर गराइदेऊ त्यो, तिमी जो हो दिलीपै हो भने पनि सुनाइदेऊ,
नै मलाई फसाइरहेछ, मलाई प्लिज होइन, मलाई जो कोहीले पनि चेक लगेको छ भने कसले भन्यो मलाई फसाइदियो।
दिलीपै हो, अरू जोसुकै होइन, यो दिलीपै हो।
आज म मर्न बाध्य हुँदैछु, म मर्दैछु, कसम मलाई मर्न बाध्य बनाइरहेछ सामाजिक सञ्जालका दुई चारवटा आमाले।
ए दिलीप भयो नि, दिलीपको बाबा भयो नि, दिलीपको मम्मी भए पनि तर रेकर्ड त सुनाइदेऊ के।
सुनाइदिनु
तर पनि दिलीपै
सुनाइदेऊ सबै जे हो त्यही
प्लिज, म
हो नभन न, जो भए पनि सुनाइदेऊ।
सुनाइदेऊ।
सुनाइदेऊ, मलाई सुनाइदेऊ। चेक लगेको छ भनेको को कोले भनेका रहेछन्? मलाई आज मर्न बाध्य बनाइसक्यो। म चुपो लागेर बसेको मान्छेलाई हेर्नु मलाई फसाइसक्यो, यहाँनिर मलाई फसाइसक्यो। चेक लगेर म यो चेक मैले लगेको होइन रहेछ भन्ने यिनीहरू के हुँदो रहेछ, यो बजाइदिनु प्लिज। मलाई आज मर्न बाध्य बनाइसक्यो यिनीहरूले। आज यिनीहरूले यो यो भन है आमा भनेर फोन गर्ने पनि यिनीहरू, यस्तो गर्ने नि यिनीहरू। ल म चुप्पो बसेँ। मलाई आज भ्युवर्सहरूले मलाई म कसम म मर्थेँ होला, सबले मलाई इनबक्समा 200 जना मान्छेले मलाई ल ल म चुप्पो ल।
चुप लाग्नु के अब यति हजुर नबोल्नु न। हजुरले गरेकै छैन, नगरेको कुरालाई के को डर? नगरेको कुरालाई के को डर?
होइन कि मलाई चाहिँ अरू केहीमा क्लियर हुन आएको होइन, मैले क्लियर भइसकेँ। दिलिपको मुखले भ्याएँ नि त, किनभने हिजो दिपा, हिजो मैले मिनालाई ठोकिरहँदाखेरि यिनीहरूले मैले यस्तो गरेको छु भनेर भन्ने कि चुपो लाएर बस्ने त, मैले कति ठोकी भन् त?
हामीले अनि भोलिपल्ट हामीले सोधेको हो कि यो रेकर्ड बाहिरिन्छ कि नै, बाहिरिन्न कहिले पनि भनेको हो कि होइन? सम्बन्धित ठाउँमा मात्रै पुग्छ भनेको नि।
अनि कहिले पनि बाहिरिन्न भनेर अनि आफू रेकर्ड सार्वजनिक गर्ने। अनि भोलिपल्ट हेर दिलिप, तिमीले तिम्रो बहिनी आफ्नै एउटै कोखबाट जुन बहिनीको लडाइँ लडेको छौ नि, दिपा शर्मा र मसँग ग्रुपमा तिमीले बोलेका कुराहरू मैले सार्वजनिक गरिदिन पर्यो भने त्यो बहिनीले तिमीलाई कहिले पनि भाइटिका लाउँदा पनि लाउँदैन, थुक्छ। त्यस्तो भनेछौ तिमीले, त्यस्तो भनेछौ
त्यही त, यो दिपा भन्ने मान्छे ठिक्कै पर्ने मान्छे। यो दिपा भन्ने मान्छेले सबका खोल्यो भने चाहिँ के चाहिँ हुन्छ? नखोलेर हो ठिक्क परेको, कसैको पनि केही गर्न हुन्न भनेर।
मलाई। अब सुन रे, सुन सुन सुन।
ल सुन सुन, सुत्छु भनेको थिएँ म त, राति निन्द्रै लाग्थेन। सुन, सुन्छु।
भरतलाई भरतको बुढा मिलाइदिनुहोस् तपाईँहरूले सक्नुहुन्छ भने।
तिमी मिलाउ न। तिमी भरते घुमायौ घुमायौ, भरते जागिर खायौ, तिमीले मिलाउने हो। तिमीलाई समातेर तिमीले आएर तिमीले मिलाउने, किन हामीले मिलाउने? तिमीसँग भरते तिमीले लाइफमा बसेर तिमीले 10 दुनियाँ कुरा गर।
सुन्नु, मलाई साबिताले त्यहाँ बगैँचामा मैले यतिका पठाइदिएको छु, कति कति कुरा बोलेको छ भन्ने कुरा तपाईँलाई।
साबिराले बोल्न पाउँछ, साबिरा चुप लाग्यो भन्ने बित्तिकै साबिरा चुप लाग्छ। तिमीले अत्याचार गरे
मैले भरत आधा घन्टाको आधा घन्टाको
तिमीले भनेका हो नि, म पोखरा पठाइदिन्छु। भरोसा पैसा नभएर म
भनेर म भन्छु।
केही पनि छैन त हौ भोइसमा त। यो एउटै रेकर्ड 10 चोटि नबजाउनु न हौ।
राणीको छोरो के गर्नु खोजेको भन् भिखारी, दिलिपे भिखारी
अब केही गर्न पर्दैन सिस, भरतलाई भरतको बुढा मिलाइदिनुहोस् तपाईँहरूले सक्नुहुन्छ भने।
ए मिलाएर दिदी तल फालिदिने यो मान्छेलाई।
एउटै भोइस रहेछ 10 चोटि सुन्नु।
नाइ नाइ, भरत ऊ त्यहाँ भरतलाई पोखरा उयो गर्ने रूपाले खोलेको छ भनेर भने पोखरा पठाउने कुरा।
गर्ने।
ए दिलिप, के हो त्यो?
दिलिप दाई हो यो के
त्यो के हो त्यो? के कहाँबाट त्यो कुरा आउट भयो यहाँ भन, स्पष्ट त्यो ल ल।
ठुलोमा राखिदिन्छ दिदी दिलिप दाईलाई।
के कुरा? अनि मलाई चाहिँ के भनेको त? मलाई
म सोध्छु दिलीप दाई, एक एक
तिमी म
म के म
प्रश्न सोध्छु।
सुन यहाँ दिलिप, सुन यहाँ दिलिप, मेरो कुरा सुन पहिला, पहिला मेरो कुरा सुन, अनि बल्ल तिमीले यो मेरो ब्रोड हो।
फेक आइडी खोलेर
म यहाँ बिरामी छु, म धेरै बोल्न सक्दिनँ। म बोलेको कुरा दिपालाई, देविकालाई, तिमीलाई भन्दा कसैलाई पनि थाहा छैन।
म पनि सोध्छु दाईलाई।
यो कुरा आउट कसरी भयो?
हो
कसरी भयो यो कुरा आउट?
यो भनेको अझै पनि छ, मसँग रेकर्ड छ, अझै पनि रेकर्ड छ।
कसले गरेको यो कुरा आउट? अनि रेकर्ड भएर के खुत्ताउँछौ त?
ल दाई, अब रेकर्ड सुन्नु दाई।
रेकर्ड भएर के खुत्ताउँछौ?
तपाईँले एउटा कुरा, तपाईँले को कोलाई रेकर्ड पुऱ्याउनु भएको थियो फेरि भन्नु है, त्यो रेकर्ड को कोलाई पुऱ्याउनु भएको थियो?
हामीलाई के खुत्ताउँछ?
सही सत्य बोल्नु।
अब छोडिदिनु, अब रेकर्ड त हामीले
छोडिदिनु भनेर हुन्छ, हाम्रो बेइज्जत भएन, फोटो हाल्दै हिँडेका।
रेकर्ड त रेकर्ड गरेर केही खुत्तिनेवाला छैन मलाई चाहिँ, फेरि केही पनि हुँदैन।
ए दाई एकछिन दिदी त चुप लाग त, दाइसित म कुरा गर्छु, लास्टै रिस त, चुप लाग दिदी, एकछिन चुप लाग। तपाईँले अहिले छोडिदिनु भन्न पाउनुहुन्छ? के नराम्रो बोलेको थियौँ हामीले? तपाईँले कसलाई रेकर्ड पठाउनु भयो अन the spot भन्नुहोस्, त्यसको म के गरेर भुतालिदिन्छु।
नराम्रो कसैले केही बोलेको छैन, सबै कुरो मसँग रेकर्ड छ, मैले कसैलाई केही पनि पुर्याएको छैन।
नराम्रो बोल्ने कुरासित राम्रो नराम्रो कुरा मतलबै भएन कि नेताजी।
हाम्रो अनि स्क्रिनसट त्यो यो गरेर हाम्रो फोटो किन घुम्यो त? अब अहिले किन घुम्यो त?
किन आइडी फेक आइडी बनाउँदै त्यो फोटो किन घुमे? तपाईँले कसलाई रेकर्ड पठाउनु भयो? मान्छेको नाम टिकाउनु, त्यसले भन्दा लिक त कसैले गर्नु?
यो रिकी भन्ने आइडी बनाएर अनि फेक आइडी फोटो कसले हाल्यो?
कि तपाईँले गर्नुपर्छ कि त्यसले गर्नुपर्छ?
अनि हिजो सावित्राको लाइभमा कमेन्ट कसले गर्यो?
कि तपाईँले गर्नुपर्छ कि तपाईँले पठाएको मान्छेले गर्नुपर्छ दाइ?
मैले फेक आइडी रहेछन् भने मेरो जहाँसुकै गर जेसुकै गर होइन, मेरो फेक आइडी चलाउँदै चलाउँदैन।
ए दाइ, तपाईँले फेक आइडी, तपाईँले त्यो रेकर्ड कसलाई पठाउनु भयो त्यति मान्छेको नाम टिकाइदिनुहोस्, होइन भने म तपाईँलाई रात दिन ठोक्छु फेरि।
मैले त धेरैलाई पठाइदिएको रेकर्डलाई, एकजनालाई मात्रै होइन, धेरैलाई पठाइदिएको।
ल कसलाई पठाउनु भयो? ल भन्नुहोस्, नाम भन्नुहोस्, नाम भन्नुहोस्, सबका फोटो राखेर ठोक्छु ल्या भन्दै, ल भन्नुहोस्।
के सबको फोटो राखेर ठोक्ने हो र? लिक गर्नेलाई ठोक्न, जाठी ठुलो कुरा गर्छस् तँ पनि, बेइज्जत भन्छ हाम्रो भएको छ नि त, म र पारू फसेको छ नि त यहाँ।
होइन तपाईँलाई, ए दिदी कसम तपाईँलाई त ठोक्छु ठोक्छु, दिलीप दाइलाई, दिलिप दाइलाई त ठोक्छु ठोक्छु, मैले ती पाउनीलाई पनि ठोक्छु।
म र पारू बसेको छ नि त यहाँ। मिना पाउनीले त मागेको हो र, दिलीपले पठाएपछि पाउनीले मागेर हो। आज मलाई के अरे बर्दघाटबाट फोन आएको छ त्यो रेकर्डको बारेमा।
कतिपय हुन्छ भनेर राख्नु भएकोलाई नि त।
दाइ तपाईँले कसलाई पठाउनु भयो ल भन्नु, तपाईँले पठाएको मान्छेको नाम टिकाउनु, पहिला पठाउने मान्छे चाहियो हामीलाई, भन्नु दाइ।
पठाउनु त मैले धेरैलाई पठाएको छ, यसो होइन, सबैले मलाई त्यति बेला अचानक नै बनाएको थियो सबैले मलाई।
म अचानक र बिडको कुरा नि तपाईँसित रेकर्ड थियो भने मैले मागेको थिएँ, रितिका दिदीले माग्नु भएको थियो, देविकाले मागेको थिए।
हामी हो, मैले हो, अरू अब म यहाँ बोल्छु। दिपा शर्मा, देविका बस्नेत, दिलीप बस्नेतलाई जोड्ने मैले हो, मलाई किन फसायो? ल तिमीहरू तिनजनाले क्लियर दिए मलाई, अरू म जान्दिनँ, अरू म जान्दिनँ, म अरू म जान्दिनँ। सबको घर घरमा जानुपर्छ भने म I'm ready.
ल दाइ ल भन्नु, तपाईँले कसलाई रेकर्ड पठाउनु भएको थियो पहिला भन्नुहोस्। तपाईँले विश्वास गरेर पठाएको मान्छेले आज हाम्रो चरित्रको हत्या गर्न खोजेको।
मलाई के थाहा त अनि यो रेकर्ड
टर्चर दिने दिदीलाई बार्दघाटबाट
किन
पठाएको यो।
फोन आहा भन्नुभयो।
पठायो त दिलीप? उति बेला मैले मिनालाई ठोक्दै गर्दाखेरि, ए दिलीप सुन यहाँ एउटा कुरा, उति बेला मैले मिनालाई ठोक्दै गर्दाखेरि तिमीहरू ताली बजाएर बस्यो त मुजीहरू, किन त होइन?
होइन के दाइ पठाएको मान्छेको नाम भन्नु नि।
मैले यसरी तिन चारजनालाई पठाइदिएँ भने तिमीले किन बोलेनौ? किन बोलेनौ? मिनालाई मैले ठोक्दाखेरि किन बोल्नु पर्दैन तिमी? किन बोलेनौ तिमीले त्यति बेला? तिमी रमिता हेरेर किन बस्यौ? मिना र मेरो दुश्मनी किन बढायो त्यहाँनिर? तिमीलाई लाज छैन अलिकति? आखिरीमा मिनाले रेकर्ड त सार्वजनिक गरेको होइन रहेछ नि त।
तपाईँले जो जोलाई रेकर्ड पठाउनु भयो
कसम खाएको थियो त्यो केटीले, बुझ्यो? त्यो केटीले कसम खाएको थियो, तर मैले पनि नपत्ताएर मैले यस्तो ठोक्यो, यस्तो ठोक्यो। हेर मिना, म यहीँबाट मनदेखि तँलाई माफी माग्छु, सरी। साला अरूले रेकर्ड आउट गरेको रहेछ, तँलाई मैले यहीँदेखि, यही ब्रोडदेखि I'm sorry, मैले त्यो बेलामा कुरा बुझिनँ, तेरो कुरा सुनिनँ, सरी। तर दिलीपलाई म त्यो रेकर्ड भङ्ग गरेको आधारमा मैले मुद्दा हालिदिन्छु, सिधै कुरा। तिमीलाई मैले जोडेको तिम्रो बहिनीको प्रमाण होस् भनेर जोडेको कि तिमीलाई हामीले दुनियाँलाई देऊ भनेर जोडेको त नि?
हो
भन न,
हो, यो गल्ती त तपाईँको हो नि त दाइ, तपाईँले कसलाई दिनुभयो?
भन न।
अरे मलाई ऊ सत्य दिनु छैन, मैले गरेको छैन, तपाईँ केस हालिदिनु छैन, म यहाँनिर बस्छु।
तिमीले सुन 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 दिलीप,
अनि मलाई क्लियर गरायो फेरि,
मलाई चाहे मलाई कसैलाई म यहाँ क्लियर दिन पनि आएको होइन, मलाई
तिमीले
अनि मलाई क्लियर पनि गरायो।
केही पनि गर्नु पाउँदैन, तपाईँ केस हाल्नु
त्यति बेला मैले रिकी चुप
मेरो फेक आइडी
पाउनुहुन्छ होइन, केस हालिदिनु।
चुप, रिकी चुप एकछिन चुप, रिकी चुप एकछिन।
दौडाएर तिमी के साबित गर्नु खोजेको?
तिमीले मैले मिनालाई ठोक्दै गर्दाखेरि तिमी मेरो तल बसेर हेरिरहेको थियौ, रितिका दिदी नठोक किन भनेनौ त नि? सार्वजनिक त तिमीले बाँडा भाँड रहेछ नि त यो कुरा। तिमी त तिम्रो बहिनीको घर भाँडो रहेछ नि त यार, आफ्नो बहिनीको घर त्यसरी भाँड्छ? तिमीले बोलेका कुरा सुन सुन एउटा कुरा, तिमी
ल ठिक छ, म बहिनीकै घर भाँडो रहेछ, सबै कुरो रहेछ, सबै कुरो रहेछ, सबै कुरो रहेछ होइन।
ए दाइ एउटा कुरा, तपाईँले विश्वास गरेका मान्छेले विश्वास भङ्ग गरिसके पछाडि सुन्नु मेरो कुरा, तपाईँले विश्वास अनि हाम्रो त
छोडिदिनु त सकिगयो नि त, अब केही भएको छ त रिपोर्ट, अरू
सकेको कुरा नगर नि त।
फोटो युज
कसैलाई केही भएको छ?
मिना हो, मिनालाई बोलाउ, मिनालाई बोलाउ, मिना र मलाई जुदाउनु तिमी भयो नि त्यो बिचमा त, भएनौ?
सुन्नु न, तपाईँले ल तपाईँले विश्वास गरेका मान्छे को कोलाई पठाउनु, त्यो मान्छेले किन
मैले मिनालाई ठोकिरहँदाखेरि दिपा शर्मा चुप,
मैले भनेको थिएँ कि
आइडी बनाएर फोटो
दिपा
मलाई जोडाएर रिपोर्ट
हालेको?
शर्मा चुप, तँ चुप, चुप।
गराउनु पर्छ भनेर भनेको थिएँ र थिएन नि केही कतै पनि।
होइन, तिमीले मैले मिनालाई ठोक्दै गर्दाखेरि मैले हालिदिएको छु है रेकर्ड भनेर किन भनेनौ? तिमीले रहेछौ नि त सार्वजनिक गरेको त। तर मैले मिनालाई ठोक्दै गर्दा तिमीले रोक्नु पर्थ्यो दिलीप, यो कुरा चाहिँ मबाट होइन है, के अरे मिनाबाट होइन है, मबाट हो, गल्ती मेरो भएको छ भनेर तिमीले मसँग पर्सनलमा भन्नु पर्थ्यो। अहिले भागेर सुख पाउँछ साले, भागेर सुख पाउँछ? त्यति बेला मिनालाई ठोक्दै गर्दाखेरि यसले बोल्नु पर्थ्यो पर्थ्यो
यसलाई नि ठोकिदियो भने आफै लिएर आउँछ। नै नै नै, यसलाई यसको फ्यामिली राखेर म ठोक्छु, आफै सबै को कोलाई पठाएको सबै लिएर आउँछ आफै।
साले।
फ्यामिलीले त के असर गरेको छ र फ्यामिली ठोक्ने?
यो रमा बुढा थियो कि सुमा बुढा थियो कि भनेर मेन्सन गरेर आइज है मुजीहरू।
गलत कुरा त नभन्नु न।
फेरि यहाँ आउँछस्? यहाँ दिपा छ, दिपा शर्मा छ, दिलीप छ, देविका छ, सुन्ने बोल्ने म र पारू छ, दुईजनालाई फसाइयो यहाँ। यो देविकाले नेभर गरेको होइन, दिलीपले गरे भनेर स्वीकारिसक्यो यहाँ।
अनि स्वीकारिसक्नुभयो त दिलीप दाइले गरेको भनेर।
त्यस्तो गर्छन् होइन? मैले मिनालाई ठोक्दै गर्दाखेरि दिलीपले भन्नु पर्थ्यो नि त, मबाट गल्ती भएको छ है रितिका, चुप लाग तिमी भनेर भन्नु पर्थेन?
अनि दाइले अझै पनि ती मान्छेहरू नभनिदिने के?
मान्छे फसाउने यहाँ
एउटा कुरा दिदी, मान्छे भनिदिएपछि फल्लो फल्लोलाई पठाएको भने हामीले त्यसलाई पनि त केरकार गर्थ्यौँ नि त।
साले।
तैँले आइडी किन खोलिस् भनेर केरकार गर्थ्यौँ, ल सुन भन्थ्यौँ नि त हामीले। दाइले मान्छे नाम खोलिदियो भने त गर्थेनौँ भन्नु न।
मैले त्यो बेलामा त भोइस सार्वजनिक भयो भनेर मिनालाई गाली गरेको मैले हो नि कृष्णजी, मैले गरेँ नि। अब अहिले आएर त दिलीप रहेछ नि त त्यसको भिलेन त, सार्वजनिक त दिलीपबाट मलाई नराम्रो बनाउनु खोज्यो, ए बनायो, मेरो पुती पनि हुँदैन चिक्ने बनाएर, केही फरक पर्दैन, केही फरक पर्दैन मलाई साले।
ओइ दिदी।
डराउँछु जस्तो लाग्यो
ए जहाँ बुढा नहुने रमाले दिएको रेकर्ड अनि रमाले हालेको अरे, खै थाहा भएन, प्रमाण नभए।
रमा? यस्तो होइन, रमाले हाल्यो त्यो आफ्नो ठाउँमा छ, रेकर्ड त दिलिपले, रमालाई पनि त दिलिपले दिएको हो नि त, दिलिपबाट आउट भयो नि त यो कुरा त। रमा त यहाँ मुसिनको जरुरतै छैन नि।
अनि त्यो फोटो हालेर चाहिँ के साबित गर्न लागि अरे त? केही कामै छैन त, कामै छैन।
ए भनेपछि
रमाको त यहाँ कुरै लाउनु पर्दैन नि कसैले पनि।
अँ
हजुर रमा।
रिक्कीले ट्रिगर त्यसले गरेको, रमाको काम हो यो। नै नै नै, एकछिन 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 एकछिन, यो काम रमाको। यदि उसले पठाएको भएछ, रेकर्ड पठाएको रहेछ भने रमाले मलाई ट्रिगर गरेको।
ए रिकी भन्ने आइडी आयो, रिकी भन्ने आइडी पुल्मी लेखेको थियो।
ल आउनु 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 आउनु, पुल्मी भन्दै गेस्ट दाबेर आउनु है, गेस्ट दाबेर आउनु प्लिज, आउनु।
अँ म ठोक्छु, एउटा ठोक्छु, ल ठोक,
खोइ कहाँ मेरोमा देखाएन, गेस्ट दाबेर आउनु, पुल्मी भन्नुभएको छ, आउनु आउनु, म हजुरलाई लिन्छु, आउनु प्लिज।
ल छिटो छिटो।
हेलो
एकाउन्ट प्राइभेट।
दिदी, यो मलाई दिलीपले रेकर्ड सेकर्ड पठाएको नि छैन। यो नचाहिने कुरामा मलाई दुनियाँ ब्लेम पनि नलगाउनु। यहाँनिर यहाँ एकदमै ठुलो होइन होइन दिदी, होइन, अरूलाई पनि म भन्छु, तपाईँहरूको मसँग पर्सनल रिसिपिक छ भने प्लिज मसँग आउनुहोस्, फिल्डमा लड्नुहोस्।
ओइ मैले लगा छैन है रमा फेरि। नै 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 नै, यो कुरामा तिमी प्लिज झरिहाल रमा, यो कुरामा अहिले म तिमी
यहाँ मलाई दिजु म एउटै मात्रै कुरा गर्छु, तपाईँले मलाई भन्नुभएको पनि छैन। यहाँ दुनियाँ आइडीहरूले मलाई रमाले रमाले नगर्नु। मलाई दिलीप दाइले रेकर्ड पठाएको पनि छैन, नपठाएकोलाई भगवान् कसम।
यो आइडी आयो, ल तपाईँ चुप लाग्नु त रमा, ल यो आइडी आयो।
अब चुप लाग रमा, चुप
हेलो,
यो नचाहिने कुरामा यो त्यो यस्तो थाहा छैन भन्ने कुरा नगर्नु।
लाग, चुप लाग रमा।
भाउजू, मैले तपाईँलाई सुरुमा भनेको थिएँ, मलाई फेक आइडीबाट रेकर्ड आएको भनेर तपाईँलाई भनेको थिएँ, फेक आइडी थियो, मलाई फेक आइडीबाट तपाईँको नाम लिएर आउँछ
हेत्तेरिका, यही फेक आइडी, फेक
होइन यस्तो रमा
भनेको थिएँ।
आइडीबाट आएको भने यही एउटा फेक आइडी माथि आएको छ क्या, एकछिन चुप लाग्नु न।
चुप लाग, तिमीले कुरा बुझेको छैन अहिले, चुप लाग। ए रमा चुप लाग, दिलीपले आफैले स्वीकारिसकेको छ, मैले अरूलाई
ल अँ
म होइन, यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न, दिलीपले होला सायद, तर दिलीपले
पठाएको, रमा तिमीलाई पठायो भने स्वीकारेछ, तिमीलाई पठाएको भनेको छैन क्या यार, तिमीलाई भनेको होइन,
बोल बोल रिक्की भन्ने आइडी बोल बोल अब बोल बोल रिक्की
मलाई पठाएको छैन क्या दिदी,
त्यही त तिमीलाई पठाएको भनेकै
बोल।
छैन भनिरहेछ त, अनि के साबित गर्न आयो त रमा तिमी यहाँ?
छैन के दिलीप दाइले।
ए अहिले कुरै बुझे होइन तिमीले, होइन तिमीलाई भनेको छैन, नाम लिएको, तिमीले नाम लिएको छैन क्या यहाँ।
होइन क्या, यहाँ तलबाट
त्यो रिकी भन्ने जुन भिडियो उठाएको आइडिया, उसको कुरा सुनौँ न अब।
होइन। ल ठिकै छ, सुन्नु, तर यहाँ धेरै फेक आइडीहरूले चाहिँ रमा रमा
ल ल ल सुनम सुनम,
त्यो होइन, चुप लाग तिमी, चुप लाग।
भनेको कारणले माथि आयो क्या। म
त्यो कुरा त्यो तिमीबाट आएको भनेर कसैले भने नि, दिलीपले आफैले स्वीकारिसक्यो कि मैले
ल सुनम सुनम, ल सुनम हजुर सुनम,
ल म झरेँ
सुन भोइस
अरूलाई पठाएको हो भनेर।
है त, म झरेँ।
निकाल, म्युट खोल,
ल झर झर, तिमी झरिहाल अहिले।
ल सुनम, ल झर बरु बेस्ट हुन्छ।
म्युट।